नमस्कार, आज हामी यो सुबास-रत्न सडकको चाहिँ बाटोलाई स्तरोन्नति बनाउने कार्यको लागि हजुरहरूसँग सडक डिभिजन कार्यालय इलामको टिमसँग हामी नापजाँचको लागि आइरहेछौँ।
नमस्ते।
यसको बाटोको बारेमा यसलाई अब हामी कस्तो कस्तो मापदण्डमा लगेर चाहिँ काम गर्छौँ भोलिको दिनमा भन्ने कुरा चाहिँ केही विषयवस्तुहरू जानकारी गराइदिनु सक्नुहुन्छ कि भनेर।
नमस्ते, म आकाश श्रेष्ठ, सडक डिभिजन इलामको इन्जिनियर।
हजुर
हाम्रो यो सुबास-रत्न मार्ग चाहिँ भन्ज्याङबाट रत्नसुरुङसम्म जोड्ने गरी डिपिआर भएको छ।
हजुर
त्यसमा विभिन्न खण्डमा गत वर्ष काम भएको थियो।
हजुर
यस वर्ष पनि त्यही अनुरूप क्रमागत बजेटहरू आएर त्यसको प्रिलिमिनरी सर्वे गरेर ठेका खुलाउन आज यहाँ उपस्थित छौँ। त्यही क्रममा यो फुटुकबाट इन्टेकसम्मको सडकमा चाहिँ सवारी साधन नै नचल्ने अवस्था भएकोले अहिले त्यसको फिल्ड सर्वे गर्दाखेरि ठाउँ ठाउँमा नयाँ ट्र्याक खोल्नुपर्ने अवस्था देखिएको छ।
हजुर हजुर
ठाउँ ठाउँमा रकहरू कटिङ गर्नुपर्ने अनि क्रस लेनहरू पनि बनाउनु पर्ने, साथै ग्याबिनहरू पहिरो गएको ठाउँमा ग्याबिनहरू लगाउनु पर्ने देखियो।
ग्याबिनहरूको काम। हजुर,
र यसलाई हामीले अब ड्रेनसहित 7 देखि 8 मिटरको चौडाइमा कटिङ गरेर स्तरोन्नति गरेर लान्छौँ यसलाई।
भनेको यो नालीपेटी सहितको हुन्छ भन्दाखेरि?
नाली यसलाई हामीले अर्थ नाली बनाउँछौँ।
ए
अहिले बजेटको सीमितताको कारणले गर्दाखेरि सुरुमा त हामीले यसलाई ट्र्याक जोड्नेमै प्राथमिकता दिनु पर्यो, जसले गर्दाखेरि कटिङ गर्छौँ हामीले, स्ट्रक्चर लगाउँछौँ, क्रस ड्रेन गर्छौँ र अर्थन ड्रेनसम्म गर्छौँ।
हजुर हजुर। अहिलेसम्मको नापजाँचमा हेर्दाखेरि कटिङकै भाग बढी आएको पनि देखियो होइन?
हजुर, कटिङ, हजुर, रकको पोर्सन धेरै देखिएको कारणले कटिङमै अलिक बढी प्राथमिकता दिनुपर्ने देखियो ट्र्याक जोड्नुको लागि।
यो वार्षिक बजेट भएकोले चाँडै नै यो काम पनि सुरु पनि हुन्छ।
पक्की पुलसम्म हजुर चाँडै हुन्छ त्यो। अब ठेका प्रक्रियामा लागिसक्यौँ भन्दा भयो, आज फिल्ड आएर हजुर नापिएपछि एस्टिमेट तयार गर्छौँ हामी, अनि त्यस पछाडि ठेका आह्वान गरिसकेपछि अब लगत्तै सुरु भइहाल्छ।
आजबाट चाहिँ अब फिल्ड नापी भएपछि इस्टिमेट तयार हुन्छ।
साल बसाली ठेका यो वर्ष सम्पन्न भइहाल्छ।
आज चाहिँ यो नापीको काममा चाहिँ हामी को को चाहिँ अफिसको तर्फबाट तपाईँ सँगसँगै टिमहरू उपस्थित हुनु, सरहरूको चाहिँ?
म चाहिँ मेरो नाम पुष्कर कुमार चौधरी, म सडक डिभिजनको इन्जिनियर।
हजुर हजुर, सर हाम्रो इन्जिनियर हुनुहुन्छ।
हजुर, उहाँ हाम्रो सडक।